पनि हाम्रो भिडियो गाईजात्राको पार्ट 2 आइसकेको छ, तर च्यानलको नाम हो यो रोका। ए जनता हो, अब हामीहरू मिलेर भनौँ त त्यो खाँदैनौ फ्रीको बोका, त्यसपछि त तिमी हामीले पाउनु पर्ने छैन कहिल्यै पनि धोका। ए हजुर, यस्तै छ, के गर्नु? उता युक्रेन बिग्रियो भन्छन् रुसले, अनि यता हाम्रो चाहिँ स्वर्ग जस्तो नेपाल बिग्रियो त्यो तिम्रो घुसले। ए हजुर, यता पनि घुस उता पनि हे घुस, जता हेऱ्यो घुसै घुस। अब जनताहरू जागिसके। ए नेता हो, 84 पछि अब तिमीहरू पनि दुलोतिर घुस। ए नेता हो, तिमीहरू सदनमा जहिले पनि खालि कुर्सी कुर्सी भन्दै मात्रै लडेका छौ। नीति नियम हामी बनाउँछु भन्छौ, तर तिमीहरूले कहिले कानुन पढेका छौ? ए धेरै पटक प्रधानमन्त्री भइसकेका केपी बा, तिम्रो हाल्नुपर्ने दिमाग थियो तर हालेछौ नि किडनी। त्यही तिमीहरूको किडनी अनि तिमीहरू जस्ता नेताले नै गर्दा हो यहाँका जनताहरू देश छोडेर जानुपर्ने अस्ट्रेलियाको सिडनी। तिनै किडनी फेरेका अहिलेका प्रधानमन्त्री भनाउँदा केपी ओलीले खान्छन् रे दिनमा प्रति बोतल 15,000को पानी। अलि अलि भए पनि देशको ढुकुटी त बच्थ्यौ नि। ए तिमी नानी किन दियौ तिनलाई किडनी? तिमीहरूलाई जहिले पनि त्यही सत्ताको कुर्सी मात्रै चाहिने। ए माले, तिमीहरूको त्यही कुर्सीको कारणले देश छोडेर विदेश जाँदा छोराछोरीहरू यता दुःख पाए आमा बाले। रसियाका राष्ट्रपति पुटिनले भने हुर्रा हुर्रा भन्दै आफ्नो देश बनाए। यता नेपालका प्रचण्ड प्रधानमन्त्री हुँदा भारत गए अनि मुर्रा मुर्रा भन्दै कराए। यो देशमा परिवर्तन ल्याउँछु भन्दै सोझा साझा जनताहरू 17,000लाई मार्यौ। ए प्रचण्ड, तिम्रो हातमा सत्ता आउँदा खोइ तिमीले क्यार्यौ? ए परिवर्तन गरेका मेयरहरू बालेन गोपी हर्क, तिमीहरू अब 84मा स्थानीय तहमा मात्रै होइन केन्द्रतिर फर्क। अनि हामी जनताहरूले देखाउनु पर्छ अब यिनीहरूलाई मिसन 84। त्यसपछि ए नेता हो, तिमीहरूले लोपा खान्छौ चुनाव हारेपछि। त्यसपछि तिमीहरू अब सत्तामा कुर्सीतिर होइन जानुपर्छ झोला जिम्टी बोकी काशी। ए सत्ता मात्रै चाहिने नेता हो, देशमा कहिले भयो त व्हाइट बढी, कहिले भयो त भुटानी शरणार्थी, कहिले सुन काण्ड त कहिले मिटर ब्याज। देशमा यत्रो काण्डहरू हुँदा पनि तिमीहरूलाई यति पनि लागेन है लाज। ए देशमा भएका युवा भनाउँदा नेताहरू गगन रवि विष्णु, अब आउने काण्डहरू बाख्रा काण्ड, सहकारी काण्ड र जग्गा काण्ड मात्रै नभएर जे जे पनि भ्रष्टाचार आउँछन् त्यो सबै तिमीहरूले नै घिच्नु। ए नेता बनाउँदाहरू हो, तिमीहरूले भाषण गर्दा भन्थ्यौ देशलाई बनाउँछौ स्विजरल्यान्ड, तर बनायो श्रीलङ्का अनि बङ्गलादेश। त्यही भएर त देशमा आयो कहिले सुन केस, कहिले गिरिबन्धु केस, कहिले व्हाइट बडी केस, यता हेऱ्यो केस उता हेऱ्यो केस। ए हजुर, म त ढल्नै लागे केसै केस। देशमा केही भयो भने भन्थ्यौ हामी ए न्याय देऊ पशुपतिनाथ हजुर, तर यहाँ त यतिसम्म भ्रष्टाचार भयो, छाडेनन् यिनीहरूले भ्रष्टाचार गर्न, त्यही पशुपतिनाथको गजुर। ए रवि, तिमीले मैले आफूले सरकार बनाउँछु भने पनि तिम्रो सिटै पुग्दैन, सिट पुगे पनि के गर्छौ बोरा, तिमीलाई त तिम्रो केस आउँदा केही पत्तै हुँदैन। त्यही भएर त भन्छौ मलाई पुणा सैनिकको हत्या पनि थाहा छैन, त्यही भएर त भन्छौ मलाई सहकारी केसको पनि थाहा छैन, त्यही भएर त भन्छौ अमेरिकामा भएको त्यो नागरिकता पनि मलाई थाहा थिएन। ए अहिलेको गठबन्धन सरकार, अब कति दिनसम्म तिमीहरूले लुकाउन सक्छौ त्यो गिरिबन्धु चिया? यही चिया अथवा अरू चाहिँ देशमा भएको भ्रष्टाचार बचाउँछु भन्दा भन्दै लागिसक्यो यहाँ देशमा खिया। ए टोपबहादुर रायमाझी, अर्घाखाँचीलाई नै टुहुरो बनाई सांसदविहीन बनाई अहिले तिमी कता छौ? म त सुनेको थिएँ तिमीले त नेपालीलाई पनि अमेरिकन बनाउँछौ। हुन त अमेरिकन भनेपछि युएसए, युएसए भनेको युनाइटेड स्टेट अफ अर्घाखाँची नै बन्यौ कि क्या हो? बुटोल नारायणघाट सडक खण्ड भत्काएको 6 वर्ष भइसक्यो, अझै टालेन कि त्यो टाल्न पनि आउनु पर्ने हो बालेन? अझै पनि के का लागि तेरो मेरो भन्दै छिमेक छिमेकमा भाइचारामा लड्छौ? ए झोले हो, तिनी नेताहरूलाई त्यो सत्तासम्म पुर्याएको तिमी हामी नभए अरू कसले हो? ओइले भनेका सबै कुराहरूदेखि लिएर देशमा भएका अत्याचार भ्रष्टाचारदेखि लिएर अन्य सबै कुराहरू यो सरकारले पुरा गरोस्। त्यसैले त म भन्छु अर्को साल ए हजुर अब यस्तो टाइपको गाईजात्रा निकाल्नै नपरोस्।